यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेली शनिबार भोलिको 8 बजे टिमको स्क्रिनमा प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। आज मसँग हुनुहुन्छ गोकर्ण लामा र अनिल कोइराला। दुईजना लेखनमा अहिले अध्ययनको सिलसिलामा कलेज अध्ययन गरिराख्नु भएको छ र लेखनमा पनि निकै क्रियाशील हुनुहुन्छ। यी दुवैजनाको मुक्तक, कविता, गजल लगायत क्षेत्रमा उहाँहरूले कलम चलाइराख्नु भएको छ दुवैजनाले, र उहाँहरूसँग फेरि पनि जोडिन चाहेँ। गोकर्ण लामासँग मैले जोडिन चाहेँ र मुक्तक पनि लेख्नुहुन्छ।
हजुर।
तपाईँले करिब करिब एउटा मुक्तक सङ्ग्रह पनि तयारी गरिराख्नु भएको छ होइन, भविष्यमा त्यो आउला पनि। तपाईँको केही मुक्तकहरू वाचनका लागि आग्रह गर्छु।
र म चाहिँ एउटा मुक्तक वाचन गर्छु, यो चाहिँ रोजगार सम्बन्धी। र मुक्तक यसरी सुन्नुहोस्। केही गरौँ त देशमा रोजगारको महल छैन, केही गरौँ त देशमा रोजगारको महल छैन, अभावले युवामा काम गर्ने बल छैन, अभावले युवामा काम गर्ने बल छैन, बस बाँच्नकै निम्ति युवा बाहिरिएपछि, बस बाँच्नकै निम्ति युवा बाहिरिएपछि देशमा कुनै पनि कामको प्रतिफल छैन, देशमा कुनै पनि कामको प्रतिफल छैन, केही गरौँ त देशमा रोजगारको महल छैन।
अर्को मुक्तक।
र अर्को मुक्तक चाहिँ यो चाहिँ माया सम्बन्धी। छुट्नु छुटिसक्यो, छुट्नु छुटिसक्यो, टुट्नु टुटिसक्यो, छुट्नु छुटिसक्यो, टुट्नु टुटिसक्यो, के कुरा गर्छ मायाको, लुट्नु लुटिसक्यो, लुट्नु लुटिसक्यो।
लुट्नु लुटिसक्यो होइन।
हजुर।
अलिकति अब यो प्रेम अघि पनि जोड्दै हुनुहुन्थ्यो, प्रेमको ट्राजेडीको पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन।
हजुर।
यो एजमा अलिकति प्रेमसँग सम्बन्धित होइन दिमागमा कुराहरू पनि आउँदो रहेछ र त्योसँग सम्बन्धित अलि आकर्षणहरू पनि हुँदो रहेछ होइन।
हजुर। एकदमै। हजुर।
गोकर्णलाई पनि त्यस्तो लाग्छ।
हजुर, त्यस्तो स्टार्टिङहरू अब प्रायः जस्तो स्टार्टिङ लेख्दाखेरि चाहिँ प्रायः जस्तो त्यही प्रेम सम्बन्धीहरू नै आइरहेको हुन्छ क्या, कविता मुक्तकहरू प्रायः जुनसुकै यङ्स्टरहरूले लेखेको हुन्छ नि, डिप्रेसनबाट सुरु हुन पनि सक्छ मान्छेको कतिपय होइन। अब मेरो चाहिँ अब त्यही फिलिङ्सहरूमै डुबेर होइन, अनि त्यही सपनाहरू पुरा नहुँदाखेरि अनि त्यस्तैबाट सुरु भएको हुन्छ।
लेखिराखेको हुन्छ। अनिल भाइको दुईवटा मुक्तकका लागि आग्रह गर्छु म।
हुन्छ नि त दाइ। र मेरो मुक्तक यसरी सुरुवात हुन्छ। म आजकल यसरी मोज गर्दैछु, म आजकल यसरी मोज गर्दैछु, आफ्नै घरबार बेचेर वनभोज गर्दैछु। जो जो थिए मसँग सबै टाढा भए, जो जो थिए मसँग सबै टाढा भए, एक्लै परेर आज कसैको खोज गर्दैछु, एक्लै परेर आज कसैको खोज गर्दैछु।
एक्लै परेर आज कसैको खोज गर्दैछु होइन। तिम्रोमा पनि अलिकति प्रेमको श्रृङ्गारको कुरा आयो होइन। युथहरूमा चाहिँ अलिक बढी यो जस्तो गजलबाट प्रायले सुरु गर्ने अनि कविता के अरे मुक्तकबाट सुरु गर्ने, त्यसमा चाहिँ अलिक सहज ढङ्गले प्रेमका कुराहरू होइन श्रृङ्गारका कुराहरू गरिन्छ।
होइन,
त्यो हिसाबले पनि ती कुराहरू भावमा सोझै व्यक्त गर्नभन्दा कवितामा गजलमा सजिलो हुँदो रहेछ क्या होइन।
सजिलो पनि हुन्छ होइन, अनि रुचाउँछन् पनि कि अहिलेको युथहरूलाई चाहिँ प्रेमिल कुराहरूले चाहिँ चाँडो छुँदो रहेछ कि। अनि त्यसै हामीले जुन कुरा अलि सिरियस टाइपको कुराहरूलाई कविताबाट वाचन गर्दाखेरि, लामो रूपमा वाचन गर्दा भन्यो भने छोटाएर मुक्तक या गजलको रूपमा प्रभावमा ढाल्दाखेरि उनीहरू आकर्षित पनि हुने, उनीहरूलाई छोटो
छोटो प्रभाव दिन सकिने पनि होइन।
मिठो पनि लाग्ने कि।
हो। अर्को मुक्तक तपाईँको।
र मुक्तक यस्तो छ है। 5 10 15कै चान्चुन बटुलेर, 5 10 15कै चान्चुन बटुलेर बोलाउने छु तिमीलाई सुन बटुलेर, अर्को जुनीमा गरिब बन्दै भन्दिनँ, अर्को जुनीमा गरिब बन्दै भन्दिनँ, काजी बन्ने छु तारा जुन बटुलेर, काजी बन्ने छु तारा जुन बटुलेर।
काजी बन्ने छु तारा जुन बाटो लिएर। अर्को मुक्तक।
पौरखी छु हलो चल्छ तरवार चल्दैन मेरो, पौरखी छु हलो चल्छ तरवार चल्दैन मेरो, सुन नेता इज्जत इमानको व्यापार चल्दैन मेरो, सुन्दा निकै मिठो लागे पनि 10 नङ्ग्रा खियाउनै पर्छ, सुन्दा निकै मिठो लागे पनि 10 नङ्ग्रा खियाउनै पर्छ, आश्वासन र भाषणले घरबार चल्दैन मेरो, आश्वासन र भाषणले घरबार चल्दैन मेरो।
आश्वासन र भाषणले घरबार चल्दैन मेरो होइन। कुराले चिउरा भिज्दैन भन्छ, त्यस्तै विषयवस्तु तपाईँको मुक्तकमा पनि आएको छ।
सही हो।
तपाईँको दुईटा मुक्तक फेरि वाचनका लागि आग्रह गर्छु गोकर्ण लामा।
हजुर, मेरो चित्त नि। यहाँ पैसा पावरको खेल चल्छ, यहाँ पैसा पावरको खेल चल्छ, सेवाको नाममा सधैँ ठेल मठेल चल्छ, बस काम नाम र दामको लागि, बस काम नाम र दामको लागि, एक्लै अर्कालाई पछ्याउँदै सधैँ जालजेल चल्छ, सधैँ जालजेल चल्छ,
एक्लै अर्कालाई पछ्याउँदै सधैँ जालझेल चल्छ।
जालजेल चल्छ।
अर्को एउटा मुक्तक।
र अर्को मुक्त यस्तो छ। जिन्दगी सधैँ एकै नास चल्दैन, जिन्दगी सधैँ एकै नास चल्दैन, सधैँ आफूले सोचे जस्तो खास चल्दैन, सधैँ आफूले सोचे जस्तो खास चल्दैन, हराएर जान सक्छ केही सपनाहरू, हराएर जान सक्छ केही सपनाहरू, जुन दिन यो हृदयमा सास चल्दैन, जुन दिन यो हृदयमा
वाह वाह।
यो हृदयमा सास चल्दैन।
सास चल्दैन।
हो, अलिकति कस्तो छ भने कतिपयले चाहिँ जस्तो स्कुल लेभलमा, कलेज लेभलमा गजल लेख्यो, मुक्तक लेख्यो भनेदेखि कसैले त प्रमोसन पनि गर्छन्, कसैले चाहिँ के भन्दाखेरि ए यो धेरै लेखेर हिँड्छ बिग्रियो टाइपको कुरा पनि आउँछ होइन? त्यस्तो बेला कस्तो लाग्छ गोकर्ण?
अब त्यही हो, साथीहरूले चाहिँ अब कोही कोहीले प्रेरणा नै दिन्छ, अनि कोही कोहीले के को लागि लेख्यो यस्तो नलेख, आफ्नो पढाइमा मम्मीहरूले पनि भन्नुहुन्छ, अब साइडबाट मम्मी बुवाहरूले पनि पढाइतिर नि यसो ध्यान, आफू मुख्य विषयवस्तुभन्दा बाहिर नजाँदा भन्नुहुन्छ, कहिलेकाहीँ सपोर्ट नै गर्नुहुन्छ, तर पनि अनि एउटा खुसी नै हुन्छ कहिलेकाहीँ लेख्दाखेरि, अनि पुरस्कृतहरू हुँदाखेरि छोराले यसो गरेछ यसो गरेछ यसो गरेछ भन्दाखेरि खुसी नै हुनुहुन्छ।
ध्यान देऊ। घर परिवारमा राम्रै मान्नुहुन्छ होइन?
अनि त्यही हो प्रेरणाको रूपमा भन्नुपर्दा।
अनिल, यसमा रिस्पोन्स के आउँछ? जस्तो रचनाहरू सुनाएर प्रायः फर्स्ट सेकेन्ड भइराख्नेमा तिमी पनि पर्छौ होइन, तपाईँ पनि पर्नुहुन्छ। अब यसरी जाँदाखेरि, घर जाँदाखेरिको रिस्पोन्स अथवा साथीहरूको रिस्पोन्स, कतिपयले त के भन्छ भने ए यो अलिक गफाडी छ, लेख्छ, यस्तै यस्तै खालको रिस्पोन्स पनि आउने गर्छ नि त।
आउँछ रेस्पोन्स घर परिवारबाट चाहिँ कस्तो आउँछ भन्दाखेरि, ल छोराले लेखेको छ, राम्रो राम्रो गर्दैछ होइन, साहित्यतिर नै पनि राम्रो छ भनेर बाबा आमाले चाहिँ आफूले मात्र सीमित नराखेर मेरो छोराले यस्तो यस्तो गर्छ है भन्ने चाहिँ उहाँहरूको साथीबिच पनि राख्नुहुन्छ। साथीभाइले चाहिँ के भन्छ भन्दाखेरि अहिले त मलाई चाहिँ एमएमसी कलेजको साहित्यकारै भनेर चिन्छन् क्या सबैजनाले होइन। अब यो चाहिँ मैले आफूले भन्दा पनि अरूले भन्दाखेरि चाहिँ कस्तो लाग्छ भने म यसले चाहिँ प्रेरणा मिल्छ क्या लेख्नलाई, मैले अझ पनि राम्रो लेख्नुपर्छ है त भन्ने कुराहरू सिकाउँछ।
त्यस्तो लाग्छ त्यो
अनि साथीभाइकोले चाहिँ राम्रै रूपमा सपोर्ट गर्छन्, नराम्रो यो कुरालाई नराम्रो रूपमा लिँदैनन्। अरूले सुनाउँदा कस्तो लाग्छ थाहा छैन, मैले सुनाउँछु भनेपछि सबैजना चाहिँ ल अनिलको सुन्ने है त भनेर चाहिँ बस्दिनुहुन्छ।
वान्स मोर पाउँछ होइन? ठिक छ। यो एउटा सुखद पक्ष पनि हो कि साथीभाइ घर परिवारले प्रमोसन गरिदिइराख्दाखेरि अगाडि बढ्न पनि सहयोग पुग्छ र त्यो सँगसँगै आफ्ना पढाइका अन्य क्यारियरहरू पनि सँगसँगै अगाडि बढाउनु त परि नै हाल्छ होइन? त्यो कुरालाई त ख्याल गर्नु परि नै हाल्छ।
पर्छ।
तपाईँको एउटा कविताको लागि आग्रह गर्छु।
ल यो कविता चाहिँ मैले जिल्लामा पनि वाचन गरेको थिएँ होइन। कविताको शीर्षक छ जीवनको दोसाँधमा। समयको सुई घुमिसकेको छ, समयको सुई घुमिसकेको छ, निसन्देह मैले ममताले चुहाएको खुसीहरू भुलिसकेको छु। आमाले चुमेका अधरहरू धड्कन शान्त भएको छ। स्पेस टाइमका अदृश्य भित्ताहरूमा कोरेर स्तब्ध तस्विर म समयहीन मूर्ति भएको छु। छालहरूका लहरमा आफ्नै अस्तित्व गुमाएर हिँडिरहेछु, बगिरहेछु, चेतनाको गह्रौँको भारी बोकेर न्यायालयबाटै न्याययोद्धामाथि भएको अन्याय नाङ्गो आँखाले निहालिरहेछु। चुपचाप चुपचाप मध्यरातमा तर्सिएर बिउजिन्छु, गुमनाम गल्लीहरूमा फक्रेका गुलाबहरूमा, बाइबल कुरान भागवत गीता बोकेका चेहराहरूमा म खोज्छु प्रश्नका जवाफहरू। म छाल बाँचेथेँ, छालको अन्त्यसँगै कैयौँ कथाहरू सदियौँ मौनताको कुखमा लडेका छन्। स्तम्भ भएको छ मस्तिष्क, कहिले नउठ्ने गरी मानिस मानिस नहुँदा बडो कठिन हुँदो रहेछ मान्छेकै जीवन बुझ्नलाई। यहाँ त प्रश्नै प्रश्न मात्र छन्, उत्तर खोज्ने न्युमा प्रश्नहरू माकुराका जाला झैँ जेलिएर थपिदिएका छन्। प्रश्नहरू आँखा चिम्म गरेर अन्धकार घोषणा गर्ने मात्र छन्, आँखा चिम्म गरेर अन्धकार घोषणा गर्ने मात्र छन्। बादल ठान्ने आकाश थिएँ म, तारा निन्द्रा बेचेर सपनी किन्थे, तारा तिलपिलाउँदा गोरेटो समात्दथे। म मान्छे बाँच्न चाहन्थे, तर म भित्रको म मरिसकेको छ। यहाँ त सम्बन्धका नाममा, जातका नाममा भरिएको अहङ्कार मात्र छ। जाँतोमा पिसिएका विचार अनि विचारसँगै सपनाहरू, जहाँ म आफूभित्रको अहम मारेर फ्याँकिदिन्छु। लास बनेका सोचका जमिनहरूमा, मन्दिर मस्जिद अनि चर्चहरूमा, अन्यायका पुजारीहरूमा, अहङ्कारका भुमरीहरूमा। किनकि यात्राको विशेषताहरूको गर्भमा एउटा प्रश्न जन्माएको छु मैले। कति पाइला चाले होला जीवन र मृत्युको दोसाँधमा, अझै कति पाइला चाल्न बाँकी छ, अझै कति पाइला चाल्न बाँकी छ। कि त फेरि जन्म लिनुपर्ने हो बुद्धले, कि त फेरि जन्म लिनुपर्ने हो बुद्धले।
कि त फेरि जन्म लिनुपर्ने हो बुद्धले। आजको समयमा जुन खालको अशान्ति देखिन्छ होइन, आजको समयमा जुन खालको मान्छे मान्छे बिचका विभिन्न खाडलहरू छन्, त्यसलाई पूर्ण पनि आजको समयमा नयाँ बुद्ध जन्मिनुपर्ने, नयाँ अवतारमा बुद्ध जन्मिनुपर्ने आवश्यकताको कविता सुनाउनु भयो। निकै राम्रो कविता। तपाईँको एउटा कविता वाचनको लागि आग्रह गर्छु गोकर्ण।
मेरो कविता चाहिँ रित्तो, शीर्षक छ रित्तो।
हजुर।
सरकार सेवा दिँदैन बरु उमारेका मेवा लिन खोज्छ, सरकार सेवा दिँदैन बरु उमारेका मेवा लिन खोज्छ। यसरी बगाएको पसिनाले मूल्य नपाएपछि नै हो मेरो बारीमा खडेरी लागेको। त्यसैले खाली छ घरको ढुकुटी, त्यसैले खाली छ घरको ढुकुटी, छन त छ चिन्ता भोलिको नेपाल, तर त्यो भन्दा बढी चिन्तित छु हरेक छाक कसरी टार्ने, तर त्यो भन्दा बढी चिन्तित छु हरेक छाक कसरी टार्ने। योग्यता जनाउने प्रमाणपत्रहरू हालसम्म प्रयोगमा नआएर नै हो, बाकसमा थन्किँदा थन्किँदा त्यसका अक्षरहरू फैलिसक्यो, मन फैलिसक्यो। मन त छ जिन्दगीलाई खुसीको रङ्गिन बनाउने, आफ्नै देशलाई हरियाली बनाउने, तर देशको ढुकुटीमा धमिराहरूको प्रकोप भएपछि नै हो। रङ्गहीन छ देशकै योजना, बरु रङ्गिएको छ धमिराहरू। त्यसैले रोजगार नभएपछि म जस्तै युवाहरू देशबाट रित्तिएका छन्। हुन त नचाहेरै रित्तिनु छ एक दिन सदाको लागि। यसरी आशलाग्दो सपनाहरूमा मरुभूमि पसेपछि नै हो मेरो आँखाबाट पहिरो गएको, तर आज त्यही पहिरो सकिएको छ।
तर आज त्यही पहिरो सकिएको छ। अहिलेका युवा पुस्ताहरू बाहिरिनुपर्ने बाध्यता, नेपाली समाजको दारुण यथार्थ यो कवितामा पनि आएको छ। निकै राम्रा कविताहरू सुनाउनु भएको छ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ अनिल कोइराला, गोकर्ण लामा। उहाँहरूसँग कुराकानी गरिरहेको छु। पछिल्लो समय मकवानपुरमा विभिन्न साहित्यिक प्रतियोगिताहरूमा उहाँहरू पुरस्कृत पनि भइराख्नु भएको छ र सम्मानित पनि भइराख्नु भएको छ। यी दुवै सक्रिय युवा कविहरूलाई मैले आजको कार्यक्रममा बोलाएँ, उहाँहरूसँग भलाकुसारी गरेँ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।